मेरो चाहिँ इन्डाभरमा पहिलो टिप लाग्यो यार। ठिक छ साथीहरू यार, राइडहरू पाउन गाह्रो छ, स्केटरहरू सबै यहाँ लाइनमा बसिरहेको छ है। अब के गर्नु हौ, यस्तै छ। गर्मी पनि लास्ट छ होइन, काठमाडौँमा पनि लास्ट गर्मी भएको छ अहिले, खै के भएको हो होइन, मौसम पनि अहिले बेमान भएको छ। अब इन्डाभरमा पहिलो टिप मेरो। यस्तै छ साथीहरू है, दुःख छ। इन्डाभर पठाउ गरेर पनि होइन, अहिले अब पैसा कमाउनु चाहिँ अलिकति गाह्रै छ क्या। लगभग अहिले धेरै मान्छे अब भइसक्यो, राइडरहरू धेरै भयो नि त हाम्रो। तपाईँ हो त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु। बसन्तपुर होइन?
तपाईँ हो नि होइन? तपाईँको नाम
मै हो नि, अन्जु होइन?
हो।
अनि
त्यो तपाईँको अर्कै मान्छे होला र अनि कुरा होला।
होइन, म
त्यस्तो त्यस्तै चल्छ नि तपाईँको।
त्यस्तो बेमानी राइडर होइन नि त। म त होइन अनलाइनमा म त पहिला नाम सोध्छु, तपाईँ हो कि होइन होइन, सबै गएर सोधेर मात्रै लान्छु नि त मैले त।
ल बेमानी भन्दा नि त भिजेर।
अर्को राइडरहरूले जसरी बोकेर हिँड्दिनँ नि म त फेरि
एकचोटि म चढेर अगाडि पुगिसकेको थिएँ, त्यसपछि ए अर्कै मान्छे रहेछ भनेर ओर्लिनु परेको छ क्या।
होइन। त्यो अब के अरे राइडरको पनि कमजोरी हुन्छ, त्यो तपाईँको पनि कमजोरी।
अँ,
किन भन्दा मेरो बाइक नम्बर हेर्नुपर्छ क्या तपाईँले।
मेरै कमजोरी हो नि त्यो त। मैले अब हतार भइरहन्छ, फोनमा नै याद हुँदैन।
मेरो बाइक नम्बर हेर्नु भएको थिएन है तपाईँले अघि पनि।
बाइक नम्बर हेरेको थिएँ मैले, अहिले तपाईँ आउँदा चाहिँ ठ्याक्क मेरो सिधा परेन क्या, पछाडि र अगाडि नै छेकिएको थियो, त्यो भएर थिएन क्या। अहिले चाहिँ बाइक नम्बरै हेर्छु, हेर्नु चाहिँ सुरुमा चाहिँ।
सुरुमा बाइक नम्बर हेर्ने हो क्या।
अँ
अहिले हामी बसन्तपुर जाने होइन?
हो, ठ्याक्कै। म क्लास लिइरहेको छु।
ए के को क्लास,
आइएल्ट्सको।
कुन कन्ट्रीको लागि र?
युएसए।
अब यस्तो छ क्या फेरि, मेरो बाइकमा बसेपछि होइन भिजा लाग्छ, 100% हो।
हो।
हो, मेरो बाइकमा बसेको दुई चारजना केटी उडिसक्यो।
रमाइलो हुनु पऱ्यो तपाईँ।
म भ्लग बनाउँछु नि त, तपाईँको भिडियो पनि बनाएको छु।
यस कामलाई इन्जोय गर्नुहुन्छ तपाईँ, आफ्नो कामलाई।
हो नि होइन। अब यस्तो हो कि मजा लिनु पनि पर्छ कि आफ्नो कामलाई त हो नि।
हो हो, त्यो त
अब तपाईँसँग बोल्दै गएपछि त अब अर्कोचोटि तपाईँ भेट्छ कि भेट्दैन थाहै हुँदैन के।
थाहै हुँदैन नि।
तपाईँ कुन ठाउँमा जानुहुन्छ के थाहा हुन्छ मलाई, थाहा हुन्छ त?
त्यही त।
अब अहिले मैले छोडेपछि तपाईँ कहाँ पुग्छ कहाँ पुग्छ, मैले बोल्छु भन्दा पनि बोल्नु पाउँदैन के। त्यो भाग्य भनेको आफूले कर्म गर्ने हो।
अँ,
त्यो भाग्यको कहिले पनि भरोसा नगर्दा पनि हुन्छ के। म चाहिँ सिधै भन्छु होइन, मान्छेले भाग्य हो भाग्य भन्छ नि,
होइन, अलिअलि त भाग्य पनि हो नि।
त्यस्तो भाग्य होइन। कर्म गर्नुहोस्, फलको आश चाहिँ नगर्नुहोस्, तर कर्म चाहिँ गर्नुहोस्। एक दिनमा एक दिन सफलता हुन्छ। ओइ
अब भाग्य छ भन्दैमा टोकोमा त्यो पान खाएर अडिँदैन होइन।
अडिन, कर्म गर्नुपर्छ के।
भाग्यमा मात्र छोडेर पनि हुँदैन।
तपाईँले कर्म भनेको नै तपाईँले मेहनत गर्ने हो,
मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ त हुँदैन नि त, त्यो चाहिँ भाग्य भने क्या।
हुँदैन हो। त्यसैले त अनि के अरे कर्म गर्नु फलको आश नगर्नु भन्छ नि त, कुरो त्यो हो नि त।
अँ, होइन, सबैको आफ्नो आफ्नो सोच।
तपाईँले मनले चाहेको कुरा त कहाँ सबै पुरा हुन्छ त नि, हुँदैन नि। तर त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो, अर्कोचोटि त भेट्छ नि त,
अँ,
होइन त?
किन रेकर्ड गरिरहनु भएको थियो रेकर्ड? अँ,
म त यो मेरो फेरि युट्युब च्यानल छ नि त, मेरो म भ्लग गर्छु नि त होइन।
हो।
अब तपाईँहरूसँग बोल्ने रमाइलो गर्ने कुराहरू हाल्ने हो क्या।
ए
तपाईँ के बाहुन हो?
हो,
भनेपछि तपाईँ प्योर बाहुन है।
नाक हेरेर थाहा भयो होला।
नाक त मैले हेरेको छैन।
कसरी थाहा भयो?
तपाईँको बोली सुन्दाखेरि बाहुन बाहुन जस्तो अलि सेना आएको, त्यही भएर
ए
बाहुनको बोली मिठो हुन्छ नि त
ए,
होइन।
कोही
कुन बाहुन हो र तपाईँ?
म जैसी।
जैसी बाहुन हो। अनि जैसीमा त अनि छेत्री भन्छ त यार।
जैसी पछि चाहिँ छेत्री हुने हो।
ए, जैसी पछि चाहिँ छेत्री हो? ए।
सुरुमा उपाध्याय हुन्छ, उपाध्याय पछि कुमाई, त्यसपछि जैसी अनि छेत्री।
ए, अचम्मै है, बिहा गर्दा गर्दै तल झर्ने के कस्तो खाले।
बिहा गर्नु।
भनेपछि तपाईँलाई म एउटा सजेसन दिन्छु, तामाङसँग बिहा गर्दा राम्रो होला।
त्योसँग?
तामाङसँग।
तामाङसँग?
अँ।
तपाईँ तामाङ हो त्यसो भए?
हो। तपाईँलाई कस्तो लाग्छ, ठिक लाग्छ?
के चाहिँ?
तामाङ मनपर्छ?
ए, सबै ठिक लाग्छ मलाई, त्यस्तो जात भनेर जात हेरेर ठिक लाग्ने मान्छे अब स्वभावमा भर पर्छ नि, के कसो हुन्छ।
हो। हो, तपाईँ जस्तो बुझ्ने मान्छे अनि कहिले पाउँछ त मैले? अनि तपाईँको बिहा त भएको छैन नि?
मेरो भइसक्यो नि।
ओहो, सकिगयो त त्यसो भए त।
हजुर?
त्यसो भए त सकिगयो त। मेरो बोली त खेर मात्रै जाने हो त।
अँ,
ओहो नि हो र, कहिले बिहा गर्नुभयो र?
भइसक्यो 3-4 वर्ष।
3-4 वर्ष भइसक्यो। झन् यसो मलाई पनि अमेरिका लान्छ कि भनेर कुरा गरेको। पहिला लभ पर्यो होइन, त्यसपछि माग्यो। आहा, कति सुकुन माया रहेछ यार।
अँ।
होइन, यस्तो माया पाउनु त भाग्यमानी हो नि। हामीले कहिले
तपाईँ खाने तपाईँ कसरी भन्नु त? न मान्छे देखा होइन न केही होइन।
अब हामीले त्यस्तो माया कहाँ पाउँछ त नि। भनेपछि तपाईँलाई त चाँडै बिहा गर्नुभएको छ त यार।
कहाँ चाँडै हुनु, तपाईँलाई म कति वर्ष जस्तो लाग्यो?
म त तपाईँ त 16 वर्ष जस्तो लाग्छ त।
ए, फेरि जे पाए पनि नभन्नु, त्यस्तै गफाडी के तपाईँ।
तपाईँ कति वर्ष जस्तो लाग्यो मलाई भनौँ? त्यस्तै 23, 24 हो?
होइन, 27 वर्ष भइसक्यो।
27 भइसक्यो? त्यस्तो बुढी त देखिन्न त।
27 भन्दा बुढी हो, त्यस्तो नभनिदिनु न।
27 भने बुढी हो नि त। भनेपछि त मभन्दा 2 वर्ष मात्रै कान्छी रहेछ तपाईँ त है।
ए, तपाईँ 29 भनेपछि।
अनि लभ म्यारेजमा त फेरि माया त घटी बढी हुन्छ अरे त हो?
माया घटी बढी है अब अहिलेसम्म त्यस्तो छैन, पछि भयो भने भनौँ।
होइन, सुनेको थियो कि होइन, लभ म्यारेज गरेपछि माया चाहिँ अब घटी बढी हुन्छ अरे के, पहिला धेरै अनि पछि बिहा गरेपछि थोरै हुन्छ अरे के।
के बोले भाइ? अब के बोले? के?
ए।
त्यस्तो भएको छ तपाईँको?
त्यस्तो त भएको छैन।
त्यस्तो भएको छैन?
झनै झनै राम्रो हुन्छ हौ।
झनै राम्रो हुन्छ हो। ल, बेस्ट अफ लक, बुढाबुढी चट्ट जानु है, रमाइलो गर्नु, नेपाललाई चाहिँ नबिर्सिनु, त्यही हो। 30 रुपियाँ त छ होला, 120 भएको थियो है।
अँ,
30 रुपियाँ त छ नि। ल ल, मलाई नयाँ पैसा दिनु न, पुरानो भन्दा। धन्यवाद, बाई। हेलो।
हेलो।
ए हजुर हजुर, साइराजी कता हुनुहुन्छ?
तपाईँ कतानिर हो?
म त यहीँ नजिकै छु, तपाईँ लोकेसनमै हो?
म लोकेसनमै हो, तर यहाँ तपाईँलाई लोकेसन खोज्न गाह्रो हुन्छ कि यो गल्लीभित्र छु म।
यो ठ्याक्कै यता यो बसन्तपुर यता सट्टभित्र छिर्छ नि हो, त्यहाँनिर आउनु न।
तपाईँ नरदेवी मन्दिर आउनु न।
नरदेवी मन्दिरनिर?
अँ।
ए ल ल ल ल, त्यहाँ निस्किनु है त। ल ल। के हो दिदी?
मेरो कसरी लानु?
बाल्टिन?
मैले।
तपाईँ लिनु न, मैले कहाँ बोक्नु। अनि हेलोलाई किन हिलो भन्नुभयो त? यतैबाट हिँड्ने सहमति। यस्तो राम्री दिदी अनि
आमै, तपाईँले मलाई ढाल्छ क्या हो?
ढाल्दैन हो।
By by by. साथीहरू थियो कि।
साथीहरू हो? बिहा भएको कि नभएको?
हजुर?
बिहा भएको कि नभएको?
को?
साथीहरू।
बच्चाको आमाहरू हो।
ओहो, भर्खरको भए त मलाई मिलाउनु भन्नुहुन्थ्यो।
हजुर?
भर्खरको बिहा नभएको भए त मलाई मिलाउनु भन्न खोजेको थिएँ। के गर्नु,
तपाईँ नि अर्काको कोही होला, केलाई मिलाउनु नि?
म अर्काको पोइ होइन हो,
भर्खरको त होइन होला।
म भर्खरको त छु त। तपाईँभन्दा म त 10 वर्ष कान्छो हो नि त।
हजुर?
तपाईँभन्दा म 10 वर्ष कान्छो हो नि त।
ए।
तपाईँ कति भयो? 36 वर्ष भयो?
हजुर?
तपाईँ कति 36 वर्ष पुग्यो?
म पुगेँ 40, 39 भयो।
अनि 39, अनि म भर्खरको 26 वर्षको केटो। अनि
ए, के थाहा त, मुख सफेद नाक सफेद।
हामीले देखेको छैनौँ।
होइन, अब नदेखेकै राम्रो हो। अब देख्यो भने फेरि पुग्लुक पुग्लुक ढल्छ। म त साह्रै ह्यान्डसम छु त। घर कता पऱ्यो दिदीको?
त्यही सहमतिमा हो, छन् मेरै घर।
सहमति हो। के तपाईँ नेवार हो क्या? नेवार हो?
म तामाङ हो, बुढा नेवार हो, यताबाट हो नि।
ओ ए, तामाङ पो हो? अनि तामाङ नेवारसँग बिहा गरे?
हो नि।
ओहो, कुन तामाङ हो र?
म योन्जन।
योन्जन? ए, म पाख्रिन हो नि। म पाख्रिन हो नि।
ल बुढी म चल्ने रहेछ।
अब के गर्ने चलेर तपाईँ बिहे भइसक्यो अनि।
के गर्नु आजकल अर्काको बुढा अर्काको बुढी हो त थाहा छ।
आमा नि हुँदैन हौ, मलाई त फेरि काट्छ त, जारी तिर्नुपर्छ, मसँग त सम्पत्ति छैन त। भनेपछि दिदीले मसँग लभ पार्ने?
त्यसो दिदी नि भने लभ गर्नु पार्ने भने दिदी भन भाइ भन्छु।
ल
यसो लभको कुरा गरेछ फेरि दिदी भनेछ।
भनेपछि के सोल्टिनी भन्ने हो?
जे भने नि।
तपाईँ त भर्खरको देखिन्छ त।
त्यस्तो त भर्खरको भइहाल्छ नि आजकलको मान्छे।
आमा नि के खानुहुन्छ हौ तपाईँले?
म दुध र भात खान्छु। हो के,
कडा हो दिदी यार।
दुध र भात खानु तपाईँ पनि मान्छे यो पनि देखाउँछ कि।
कहाँको तामाङ तपाईँ?
नुवाकोटको भन्दैछु त, नुवाकोटको हो।
हजुर? ओहो, नुवाकोटे पो। आहा, नुवाकोटे त कडाइ हुन्छ नि हौ,
नुवाकोट के हुन्छ र?
कडा हुन्छ।
तपाईँ कहाँको त?
म त चितवनको केटो
चितवनको?
हो।
चितवन कुन ठाउँ?
चितवन मेरो भरतपुर हो।
भरतपुर? गौतम नगर भन्ने ठाउँ थाहा छ?
गौतम नगर त उता के अरे उसपट्टि पऱ्यो नि, उता पदमपुर, ए पदमपुर साइडमा हो कि यता के भन्छ हौ, गौतमपुर भनेको त यता के टाढी हुन्छ हुन्छ, उता टाढीतिर होइन, टाढीपट्टि होइन,
कता? यहाँबाट लिउँ है, यहाँबाट देब्रे लिउँ। टाढी हो र?
गौतमपुर भनेको टाढी त होला हौ।
थाहा छैन।
तपाईँको को हुनुहुन्छ र त्यता
मेरो लभ परेको थियो कि,
पहिला केटासँग?
लभ परेको थियो कहाँको भन्दाखेरि यता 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 यही हो मेरो घर, ल ल यही अगाडि रोक।
तपाईँ कतिजनासँग चाहिँ लभ पर्नुहुन्छ र भने?
अनि के गर्नु त, म राम्री छु अनि लभ त परिहाल्छ नि यत्तिकै ल
हाम्रो दिदी राम्री दिदी आज भाइरल
म
भाइरल दिदी यार। तिनजनासँग लभ पऱ्यो भन्छ त हाम्रो दिदी हो, तिनजनासँग लभ पऱ्यो भन्छ त दिदी। कडा हो, के गर्ने दिदी, अब मेरो उमेरको भएको भए त तपाईँ अर्को मान्छेको भए पनि म जारी तिरेँ भने लान्थ्यो। के गर्नु त, भएन त्यस्तो गर्न, मार्छ त फेरि हो। दिनु न 2-3 हजार
म कमाउँदिनँ नि फेरि, म
त
कति भयो भन न, 60 70 हो।
जम्मा 70।
Thank you
धन्यवाद, पैसा पनि माया गरेर राख्नु भएको छ दिदीले। मलाई अङ्कल नभन न हौ,
दाइ।
म अङ्कल भएको छैन नि त।
थाहा छैन नि त हामीलाई।
बरु दाइ भन न, अङ्कल भन्यो भने त मलाई पनि कस्तो कस्तो लाग्छ नि त। ए तपाईँ पनि फर्स्ट टाइम जान्ला हो?
हजुर, म टोखाबाट कहीँ त जानिनँ, टोखाबाट कहीँ त जानिनँ खासै।
ए तपाईँको घर चाहिँ टोखा हो? अनि उसको चाहिँ
साथी हो जान पाएको।
ए ऊ चाहिँ साथी हो?
हजुर, दिदी हो, दिदी मतलब छोरी, दिदीको छोरी।
ऊ चाहिँ साथी हो? आफ्नै दिदी हो? ए होइन मोटी दिदी हाँस्नु त। मोटी दिदी हाँस्नु भयो। मोटी दिदी चस्मा लाउनु न, दामी देखिन्छ भने हो नि। कपाल पनि खोल्नु। अँ दामी देखेँ ल।
हो दामी ल, कपाल खोलेपछि त दामी देखिहाल्यो नि त ल।
युट्युबमा नाम के छ भन्नु है, म हेर्छु घर गएर।
ए ओके ओके ओके। हाम्रो होइन नि धेरै लङ पर्छ नि त यहाँबाट।
लङ पर्थ्यो।
ल हिँड्नु हिँड्नु मोटी दिदी, हाँस्नु त ल, हाँस्नु न।
हजुर।
नेवार भाषामा म तिमीलाई मन पराउँछु भन्दा के भन्छ नि?
जी शान्त मतिना।
जी शान्त मन्तुमा मतिना ए मतिना।
मतिना याना। मतिना।
ओ भाषा सिकिहाल्यो, नेवार भाषा सिकिहाल्यो ल।
त्यति मात्रै सिकेर कहाँ हुन्छ त?
अब के अरे बोलाम्ला नि त, बोलाम ल। यहीँ हो आन्टी? आन्टी यहीँ हो।
कहाँ?
च्यानलको नाम के छ युट्युबको?
मेरो अद्रिज मोटो भ्लग छ। मोटी दिदी कस्तो राम्रो देख्नु भयो। 200? मलाई 200 दिए हो
होइन,
होइन? ल 10 रुपियाँ म मोटी दिदीलाई डिस्काउन्ट दिएँ ल। हो नि, हस् ल। भनिहालेँ अब भनेपछि अब उस मेरो मन फेरि, मेरो मन यस्तो कोमल छ है।
नाम के छ अरे?
अद्रिज मोटो भ्लग छ हेर्नु न,
आदि।
अद्रिज मोटो भ्लग हो, ADRAZ। ल भर्खर गर्नु न, कहाँ जान्ला यस्तो बाटोमा? अनि सब्सक्राइब भेटेपछि कहाँ छोड्छु त मैले अनि।
ADRAZ भन्नुभयो होइन?
मोटो भ्लग AADRAZ।